नमस्कार, मेरो नाम हो स्वर र स्वागत छ तपाईहरुलाई फोकटेल्स इन नेपालीको एक अर्को भिडियोमा। श्रोतागण, नागपञ्चमीको अवसरमा आज हामी सुन्न जाँदैछौँ नाग नागिनीका केही कथाहरू। आशा छ तपाईहरुलाई मनपर्नेछ। आजको हाम्रो पहिलो कथा रहेको छ नागसँग राजकुमारीको बिहे। आउनुहोस् जानौँ के रहेछ त्यो कथा। एकादेशको कुरा हो। एक राज्यमा एक राजा थिए जसका तीन रानीहरू थिए, तर उनका कुनै सन्तान भने थिएनन्। राजा धर्मकर्म, पूजापाठ र दान धर्ममा खुबै रुचि राख्थे र प्रजाको सुखको लागि जे गर्न पनि तयार हुन्थे। एक दिनको कुरा हो, उनले आफ्ना नगरवासीहरूलाई अन्न र लत्ता कपडा दान गर्ने मनसायका साथ एक समारोह आयोजना गरे। त्यस समारोहमा टाढा टाढाबाट दान लिनेहरूको ओहिरो लाग्यो र अन्न वस्त्र लगायत चिज दान लेनदेनको कार्यक्रम सुरु भयो। तर जहाँ सबैजना राजाबाट दान लिनको लागि कतार बनाएर उभिएका थिए, त्यहीँ एक भिखारी भने कतारमा उभिएको थिएन। भिखारीलाई त्यसरी कतारमा नउभिएको देखेपछि गाउँलेहरूले उसलाई भने,
अरे भिखारी, तिमी पनि कतारमा लाग, राजाले अन्न र लुगाफाटो दिँदैछन्।
तब गाउँलेहरूको कुरामा भिखारीले भन्यो,
म निसन्तानको हातबाट दान लिन्न, बरु भोके बस्छु।
भिखारीले राजाको विरुद्ध त्यस्तो सूत्र वचन बोलेको कारण गाउँलेले भिखारीको कुरा राजालाई सुनाइदिए। तब राजालाई भिखारीको कुरा निकै बिचायो र मन शान्त पार्ने हेतुले राजा आफ्नो कक्षमा गएर सुते। उनी यति दुखी भए कि उनले खाना पानी समेत लिएनन्। दुई दिनदेखि राजाले केही नखाई सुतिरहेको रानीहरूले थाहा पाएपछि उनीहरू राजा छेउ के कुरा हो भनी बुझ्न गए। राजाको खोपीमा राजा सुतिरहेका थिए। तब जेठी रानीले उनलाई आवाज लगाई र उनलाई उठ्न अनुरोध गरिन्, तर राजा उठ्नै मानिनन्। तब रानीले सोधिन्,
के भयो महाराज, किन सुतिरहनु भएको?
जेठी रानीको प्रश्नमा राजाले उत्तर दिए,
राज्यका लागि एकदमै गम्भीर निर्णय लिनु परेकोले एकान्तवासमा छु रानी।
राजाले त्यो भनी जेठी रानीलाई सत्य कुरा बताएनन्। राजाको कुरामा रानीको उत्सुकता बढ्यो र उनले फेरि सोधिन्,
कस्तो निर्णय राजा साहब?
तब राजाको जवाब यस्तो आयो जुन रानीहरूले चिताएकै थिएनन्।
म केही दिनदेखि सोचिरहेको छु।
राजाको जवाब थियो,
यो राजकाज मन्त्रीहरूको जिम्मा लगाएर जङ्गल गएर तपस्या गरेर बसौँ।
रानी स्तब्ध भइन्। राजाको जवाब नसकिँदै रानी बोलिन्,
म पनि सँगै जान्छु।
तब अघिसम्म चुपचाप सुनिरहेका माइली र कान्छी रानीले समेत आफूहरू पनि सँगै जाने कुरा बताए। तब जेठी रानीले कान्छी रानीतर्फ हेर्दै भनिन्,
तिमी यो अवस्थामा कसरी जङ्गल बस्न सक्छौ? भयो, तिमी जानु पर्दैन।
जेठी रानीको कुरामा राजालाई जिज्ञासा भयो। उनले हतार हतार सोधे,
यस्तो अवस्था भन्नाले कस्तो अवस्था?
अघिसम्म गम्भीर मुद्रामा सुतिरहेका राजा झसङ्ग हुँदै झुरुक्के उठे।
कान्छी रानी गर्भवती छिन् महाराज, उनी जङ्गल जान सक्दिनन्।
जेठी रानीले जवाब दिइन्। भिखारीको कुरा सुनेपछि राजाको निन्द्रा हराएको थियो। उनको खुसी गायब थियो। तर रानीको खबर सुन्ने बित्तिकै राजाको खुसी फेरि फर्कियो र त्यसपछि मात्र राजाले खाना समेत नखाई एक्लै धुमधुम्ती बसिरहनुको कारण खोले।
मैले भिखारीको कुराले मात्र राज्य त्याग गर्ने निर्णय गरेको थिएँ, तर अब मैले आफ्नो विचार परिवर्तन गरेँ।
र राजकाजको कामबाट बिदा लिएका राजा खुसीको खबरसँगै राजकाजमा फर्किए। उनी पहिले भन्दा पनि खुसी भएर काम गर्न थाले। तर जहाँ राजा आफ्नो सन्तान हुने खुसीमा रमाइरहेका थिए, त्यही रानीहरू उत्तिकै विडम्बनामा थिए। खासमा राजालाई खुसी पार्न रानीहरूले झुटो खबर सुनाएका थिए। उनीहरू जति राजालाई खुसी देख्थे, उनीहरूमा डर उति नै बढ्दै जान्थ्यो। त्यसपछि दिन बिते, हप्ता बिते र 9 महिना पनि बिते। जति दिन बित्थ्यो रानीहरूमा डर पनि उति नै बढ्दै जान्थ्यो। रानीहरूमध्ये जेठी रानी सबैभन्दा बाठी थिइन्। जब 9 महिना पुरा भए तब जेठी रानीले राजालाई खबर पठाइन्, कान्छी रानीबाट छोरा भयो। त्यो खबरले राजाको खुसीको सीमा नै रहेन।
राजाले आफ्नो छोराको अनुहार हेर्नु पूर्व सबै प्रजालाई भोज दिए। त्यसपछि मात्र छोरोको अनुहार हेर्न रानीको खोपीमा आए। तर जेठी रानीले कतिसम्म बठ्याइ गरेकी थिइन् भने उनले 12 वर्ष नहुन्जेलसम्म राजाले आफ्नो छोराको अनुहार हेर्न नमिल्ने कुरा पुरोहितले गरेको सुनाइन्। यदि हेरे छोरोको मृत्यु हुने पुरोहितले सुनाएको बताइन्। तब अघिसम्म खुसी देखिएका राजाको अनुहार एक्कासी दुःखले चाउरियो। तैपनि राजाले आफूलाई सम्हाले र अनुहार देख्न नपाए पनि छोरो भएकोमा उनी खुसी भए। त्यसपछि फेरि दिनहरू बिते, महिना बित्यो र वर्ष बित्यो। 1 2 3 हुँदै 12औं वर्ष पनि लाग्यो। राजा राजकाजको काममा छोरा हुनु अघि भन्दा छोरा भएपछि झन तेज भएर लागेका थिए। 12 वर्ष लागेपछि उनी झन्झन उत्साहित हुँदै थिए। उनमा छटपट्टि पनि उत्ति नै बढ्दै थियो। कहिले छोरा भेट्न पाइएला, कहिले छोरासँग खेल्न पाइएला भनेर उनी कल्पनामै रमाउँथे। जब 12 वर्ष पुरा भयो, राजा छोरा भेट्ने खुसीले रानी भेट्न गए। तर छोरा त थिएनन् नै। विकल्प दुईवटा थियो, कि सत्य बोल्ने कि अर्को झुट खडा गर्ने। सत्य बोल्नु त खतरनाक थियो नै, त्यसैले अर्को झुट खडा गर्नु बाहेक रानीले अर्को विकल्प देखिनन् र रानीले पण्डित बोलाएर राजालाई भन्न लगाइन् कि राजाले छोरालाई विवाह मण्डपमा मात्र हेर्न पाउने, त्यसअघि हेरे छोराको मृत्यु हुने। झुट बोलेको बदलामा रानीले पण्डितलाई सुनचाँदीको लोभ देखाएकी थिइन्। पण्डित लोभमा फसे र झुट बोलिदिए। पण्डितको कुराले राजा फेरि निराश भए। त्यसको केही समयपछि नजन्मिएका राजकुमारको बिहेको तयारी सुरु भयो र राजाले अर्को देशको राजकुमारीसँग आफ्नो छोराको बिहे तय गरिदिए। राजाले छोरोको बिहे तय गरेपछि जेठी रानीले दुवै रानीलाई बिहेको तयारी गर्न लगाइन् र आफू चाहिँ लोहार कहाँ गएर हावा पनि नछिर्ने एक डोली बनाउन लगाइन् र डोलीका लागि रानीले लोहारलाई टन्नै सुनचाँदी दिने वचन दिइन्। त्यसपछि लोहारले रानीको आज्ञा अनुसार डोली बनाइदियो। रानीले खुसी भएर लोहारलाई सुनचाँदी दिइन् र बिहेको दिन जेठी रानी आफैले त्यो डोली सजाइन् र त्यसमा एउटा बिरालो राखेर जन्ती बिदा गरिदिन्। उता राजा खुसी हुँदै बाजा गाजाका साथ आफ्नो छोराको जन्ती लिएर निस्किए। यता जन्ती निस्किएपछि रानीहरू राजाले सत्य पत्ता लगाए आफूहरूको ज्यान पनि जान सक्ने डर पालेर बस्न थाले। जब जन्तीहरू आधा बाटो पुगे तब उनीहरू केही बेर आराम गर्नको लागि डोली बिसाएर एक विशाल वरको रुखमुनि बसे। हपहपी गर्मीले गलेका जन्ती शीतल पाएपछि एकैछिनमा निदाए। तर त्यही वरको बोटमुनि एक नाग नागिनीको जोडा जन्तीलाई निहालिरहेका थिए। जब सबै जन्ती निदाए तब नागिनीले नागलाई भनिन्,
हेर्नुस् न दुनियाँ, यत्रो जन्ती सजाएर लगिरहेका छन्। उहाँ गएर डोलीबाट बिरालो निस्क्यो भने राजाको कत्रो बेइज्जत हुन्छ।
तब नाग भन्छन्,
यस्तै छ संसारको चलन, झुटै झुट छ सबैतिर, तिमी नसोच धेरै।
नागिनी भन्छिन्,
अरूको त थाहा छैन, तर यी राजालाई हामीले केही न केही सहयोग त गर्नुपर्छ।
नाग भन्छन्,
के भन्न खोजेको तिमीले?
नागिनी,
तपाई एक रातका लागि यी राजाको छोरा बनेर डोलीमा चढेर जानुहोस्, बिहे सकेर फर्किनुहोला।
नाग भन्छन्,
यो सही हुँदैन, एक रातको मात्र त कुरा हो नि।
नागिनी फकाउँछिन्,
हेर, यो संसारिकता तिमीलाई थाहा छैन, फेरि भोलि पस्ताउनु नपरोस्।
नाग भन्छन्। तब नागिनी भन्छिन्,
पस्ताउनु पर्ने कुरा नै के छ र, एक रातमा केही हुँदैन, तपाई जानुहोस्।
नागिनीले कर गरेपछि नाग डोलीभित्र पसे र एक 12 वर्षको केटो बनेर बसे। केही बेरमा जन्तीहरू पनि निन्द्राबाट बिउजिए र डोली बोकेर हिँड्न थाले। त्यसपछि दुलहीको घर पुगेर जन्तीले दुलहालाई छोपिएको कपडा निकाले र डोलीभित्र एक सुन्दर युवक देखिँदा आफ्नो छोरो पहिलो पटक देख्न पाएकोमा राजा धेरै खुसी भए। त्यसपछि बिहे सुरु भयो र रातभरमा बिहे सकियो।
तब राजाले दुलहीका बाबुसँग बिदाई मागे र जन्तीसँगै दुलही लिएर फर्किए। यता महलमा रानीका दासहरूले राजाले छोरा बुहारी लिएर नगर आइसकेको सूचना दिए। तर रानीहरूलाई त्यो कुरामा विश्वासै लागेन। छोरै नभई बुहारी कहाँबाट? उनीहरूको मनमा प्रश्न उठिरहेको थियो। अब भने उनीहरूको मनमा डरले पनि उत्तिकै जरा गाड्यो।
यति बेलासम्म त पक्कै राजाले थाहा पाए, अब सजाय भोगिनु भयो। आ जे पर्ला पर्ला, सत्य आखिर केही गरी पनि लुकाउन सकिने होइन क्यारे। दण्ड पाए पनि सत्य बोलिदिउँ।
रानीहरू सल्लाह गर्न थाले। त्यसै बेला दरबार नजिकै बाजाको आवाज सुनेपछि कारबाही भोग्न तयार भएर जेठी रानी डराउँदै बाहिर निस्किन्। तब अगाडि दुलहीसँगै दुलालाई पनि देखेर उनी अचम्भित परिन्। तर जस्तो चलिरहेछ त्यसमै सामेल भएर उनले दुला दुलहीको आरती गरेर नवजोडीलाई घरमा भित्र्याइन्। खासमा ती युवक त राजाका छोरा थिएनन् नै, उनी त एक नाग थिए। तर नयाँ कन्या पाएपछि नागले त्यो बिर्सिए कि उनी एक नाग थिए र त्यस दिनपछि उनी राजाकै घरमा बस्न थाले। उता नाग नफर्किएपछि नागिनी भने छटपटिन थालिन्। दिन महिना हुँदै 6 महिना बित्यो, तर नाग आएनन्। बाटो कुर्दा कुर्दा पनि नाग नआएपछि उनी आफै दरबारमा आइपुगिन् र उनले जेठी रानीलाई भेटेर भनिन्,
तपाईँकी बुहारीलाई भेटाइदिनुहोस् न।
तब रानीले सायद बुहारीको कुनै साथी होलिन् भनेर उनले नागिनीलाई उनकी बुहारीसँग भेटाइदिन्। तब राजकुमारी भेट्ने बित्तिकै नागिनीले नाग किन घर फर्केनन् भन्ने अन्दाज लगाइहालिन्। उनले दुलहीलाई सोधिन्,
के तिमीलाई आफ्नो श्रीमानको नाम थाहा छ?
तब दुलहीलाई याद आयो कि उनले त अहिलेसम्म आफ्नो श्रीमानको नाम नै सोधेकी थिएनन्।
तिमीले अहिलेसम्म श्रीमानको मुखको पान गरेकी छौ त, या उनको जिब्रो हेरेकी छौ?
दुलहीले त्यो पनि खयाल गरेकी थिएनन्।
त्यसो भए अब राजकुमार घर आउने बित्तिकै हेर।
यति भनेर नागिनी त्यहाँबाट बिदा भइन्। नाग बेलुका दरबार आइपुगेपछि नागिनीले भने अनुसार नै बुहारीले आफ्नो श्रीमानको मुख हेरिन्। दुलहीले अहिलेसम्म यसरी सोधखोज नगरेकोले नागले नागिनी दरबार आएको चाल पाइहाले। तब उनले आफ्नी श्रीमतीलाई सोधे,
तिमीलाई किन चाहियो? किन यसरी सोधखोज गर्दैछौ?
तब दुलहीले जिद्दी गरिन्। त्यसपछि नागले अनेक बहाना बनाए र आफ्नो मुख नै देखाएनन्। तर केही सिप नलागेपछि उनले आफ्नी श्रीमतीलाई पोखरीको किनारमा लगे र आफू पोखरीभित्र पसे र आफ्नो नाम भने। त्यसपछि उनले बाहिर निस्केर सोधे,
सुन्यौ त मेरो नाम? अह, सुनिन,
श्रीमतीले भनिन्। त्यसपछि नाग फेरि पानीभित्र पसे र केही बेरमै त्यो पानीबाट एक विशाल नाग निस्कियो। ती नाग वास्तवमा अघिका मान्छे रूपी नाग नै थिए, तर दुलहीलाई यो कुरा थाहा थिएन र उनी चिच्याउन थालिन्। एकैछिनमा त्यहाँ दरबारका सबैजना भेला भए, तर जेठी रानीले भने त्यो कुरा थाहा पाइन्। त्यसपछि सबैले दुलहीलाई त्यहाँबाट लैजान खोजे, तर उनी त्यहाँबाट जानै मानिनन्। उनले श्रीमान फिर्ता नआएसम्म आफू कतै नजाने जिद्दी गरिन्। त्यो घटनाको नगरभरि चर्चा भयो र नगरकै एक वृद्धले पनि त्यो कुरा थाहा पाए। त्यसपछि ती वृद्ध राज्यमा आए र उनले राजालाई त्यस्तै एक अर्को पोखरी खन्ने र त्यसमा दुध र लाभा राखेर नागलाई निमन्त्रणा दिएर राजकुमारलाई फिर्ता ल्याउन सकिने सल्लाह दिए। तब वृद्धको सल्लाह अनुसार राजाले एक अर्को पोखरी खन्न लगाए र त्यसभरि दुध र लाभा भरेर नागहरूलाई निमन्त्रणा दिए। दुधको पोखरीदेखि विभिन्न ठाउँबाट हुरुहुरु नागहरू आउन थाले र दुध र लाभाको पोखरीभित्र छिरे। त्यसपछि पेटभरि दुध र लाभा खाएका नागहरू प्रसन्न भई राजालाई सोधे, हे राजा, भन के चाहन्छौ? तब नागहरूको इच्छा पूरा गरिदिने कुराले युवरागीले आफ्नो श्रीमान पोखरीमा डुबेकोले फिर्ता गरिदिन आग्रह गरिन् र नागहरूले उनको इच्छा अनुरूप तुरुन्तै वर दिए। त्यसको एकैछिनमा राजकुमार पोखरीबाट निस्किए।
तर ती त वास्तवमा नाग नै थिए। नागहरूको भिडमा नागिनी पनि थिइन्। तब राजकुमारको रूपमा आफ्नो श्रीमानलाई देखेपछि नागिनीले विलाप गर्न थालिन्। तब नागिनीको विलाप सुनेर नाग बोले,
मैले भनेकै थिएँ नि पछि पछुतो हुन सक्छ भनेर।
र नागको त्यस्तो कुरा सुनेर नागिनीले तुरुन्तै आत्महत्या गरिन्। त्यसपछि नाग भने पछि बिहे गरेकी श्रीमतीसँगै दरबारमै बस्न थाले। यो कथा मिथिला संस्कृतिमा साउन महिनाको मधुश्रावणी पूजाको बेला नागको पूजा गर्ने बेला सुनाउने गरिन्छ। अब अर्को कथा। एउटा नगरमा एक किसानको परिवार कृषि काम गरेर पेट पाली जीविका निर्वाह गरिरहेका थिए। ती दम्पतिका 3 छोरा र 1 छोरी थिए। सधैँ आफ्नो खेतबारी जोतेर अन्न आर्जन गर्ने र त्यसैबाट जीविका चलाउँदै आएका किसानले एक दिन खेत जोतिरहँदा माटोको डिलमुनि सर्पका धेरै डिम्नाहरू रहेछन्। तीमध्ये 3 बच्चा हलले कुल्चेर मरिएका रहेछन्। आफ्नो सन्तानको माया जोसुकैलाई पनि हुन्छ, चाहे मानिस हुन् वा कुनै प्राणी। आफ्नो 3 बच्चा मरेर लम्पसार परेको देखि नागिनीले अलाप विलाप गर्न लागिन्। त्यस्तो देखि नागले पनि रिसले चुर भएर आफ्ना बच्चा मार्नेसँग बदला लिने प्रण गरे। आँखाबाट आँसु झरिरहेको मरेका बच्चाका आँखामा हेर्दा त्यो हल जोतिरहेको किसानको अनुहार खिचिएको रहेछ। दिनभरको थकानमा फत्रक्क गलेर राति किसान आफ्ना बालबच्चासँग सुतिरहेको बेलामा नाग नागिनीले किसानका दम्पति र 2 छोरालाई डसी मारिदिए। क्रोधले चुर भएकी नागिनीले अझै रिस फेर्न दोस्रो दिन बाँकी रहेकी एउटी छोरीलाई पनि डस्न जाँदा ऊ कचौरामा गाईको दुध लिई उभिरहेकी थिए। नाग नागिनीलाई देखेर ती कन्या डरले काम्न लागिन् र हातको कचौरा भुइँमा नाग नागिनीको अगाडि राखिदिँदै हात जोडी क्षमा माग्न थालिन्। त्यो दिन श्रावण शुक्ल पक्षको पञ्चमी तिथि अर्थात् नाग पञ्चमी थियो। ती छोरीले दुध टक्राई अन्जानमा भएको केही गल्ती भए क्षमा माग्दा नागिनीलाई दया लागेर अति नै प्रसन्न खुसी भई ती कन्यालाई वर माग्न भनिन्। तब ती किसान कन्याले मरेको मातापिता र 2 भाइलाई जीवित गराइदिँदै नयाँ जीवनको वर मागिन्। अनि ती कन्याले जसले यो नाग पञ्चमीको दिन र हरपल जो मानिसले नागको पूजा गर्दछ उसलाई नागले कहिले नडसोस् भनेर प्रार्थना गर्दा नागिनीले तथास्तु भनी गइन्। अनि ती बालिकाले आफ्नो सबै परिवारलाई जीवित राख्न सफल भइन् र त्यस दिनदेखि श्रावण शुक्ल पक्षको पञ्चमीलाई नाग पञ्चमी भनेर नामाकरण भएकोले नागको पूजा गर्ने चलन चल्यो। यी थिए नाग नागिनीका केही रोचक र चाखलाग्दा कथाहरू। नाग पञ्चमीको बेला यी कथाहरू सुनाउन मलाई निकै रमाइलो लागिरहेको छ। आशा छ तपाईहरूको दिन शुभ रहोस्। यति भन्दै फेरि भेटौँला एक अर्को कथाको साथ। धन्यवाद।